कम अध्ययन र विषयवस्तुप्रतिको सतही ज्ञानका कारण नेपालका कतिपय सांसदहरूले आवश्यक भन्दा पनि अनावश्यक विषयवस्तुका लागि समय लिइरहेको देख्न सकिन्छ। संसद बैठकमा अनावश्यक र महत्वहीन विषय उठाएर उनीहरू बेला बेला हाँसोको पात्र बनिरहेका हुन्छन्। नानीदेखिको बानी भने झैँ संसदमा मात्रै होइन, अन्य औपचारिक र अनौपचारिक कार्यक्रममा समेत उनीहरू कुनै महत्व नराख्ने विषयमा आफ्ना धारणा राख्न अप्ठ्यारो मान्दैनन्। मंगलबार काठमाडौँमा आयोजित नेपालका संघीय संसदका सदस्यहरूसँग अमेरिकी अनुभव साटासाट कार्यक्रममा पनि सांसदहरू अमेरिकाको संसदीय प्रक्रियाबाट केही सिक्ने भन्दा पनि व्यक्तिगत गुनासो पोख्ने विषयमा केन्द्रित देखिए।
एउटा मन्त्री हुँदाखेरि एउटा महिला बाहिर बसेर उसले कुकुरले खाने जस्तो फोहोरी थालमा उसले खानुपर्छ, कपडा पनि फोहोर लाउनुपर्छ, पानी छैन। त्यस कारणले हामी अत्यन्त पछौटेपनमा छौँ। यो समृद्ध मुलुक बनाउनको निम्ति बनाउनलाई अब महिलालाई, केटाकेटीलाई त्यस्तो खालको शिक्षा दिउँ र विज्ञहरूलाई, विद्वानहरूलाई त्यसरी प्रेरणा दिउँ, कसरी हुन्छ देश भनेर राखौँ। यस्तो खालको सन्देश यहाँहरूले यदि हाम्रो सरकार, हाम्रो पार्लियामेन्टको, हाम्रो सभामुखज्यू अथवा उपसभामुख मार्फत संसदीय सचिवालयमा यस्तो खालको यहाँहरूले त्यो प्रभाव गरिदिनु होला।
संयुक्त राज्य अमेरिकामा चाहिँ अमेरिकी राष्ट्रपतिले कङ्ग्रेसले पारित गरेको विधेयकलाई यो चाहिँ विधेयकलाई समेत अस्वीकृत गर्न सक्छ, होइन? The US vice यो सक्छ, किनभने यो अमेरिकन चाहिँ कन्स्टिट्युसन चाहिँ मोडल, अमेरिकन कन्स्टिट्युसन मोडल चाहिँ प्रेसिडेन्टल सिस्टमको।
कार्यक्रममा संसदीय व्यवस्थाका सकारात्मक विषयहरूका साथै प्रभावकारिता, दक्षता, परिचालन र अमेरिकामा भइरहेको व्यवस्था लगायतका विषयमा छलफल चलेको थियो। छलफलका क्रममा अमेरिकामा अभ्यास गरिएको संसदीय व्यवस्थाका विषयमा जिज्ञासा राख्न समय दिएको थियो। तर सांसदहरू पार्टीले आफूलाई महत्व नदिएको, चुनावी क्षेत्रमा जाँदा धेरै खर्च भएको लगायतका बयान गर्न पो व्यस्त देखिए।
अर्को चाहिँ हामीलाई गाह्रो के छ भने जनतासँग काममा जानको लागि हामीलाई कुनै जिल्ला जाने आउनको लागि पनि त्यस्तो सुविधा हुँदैन। त्यसले पनि निकै हामीलाई अप्ठ्यारो पार्छ। प्रत्यक्षले चाहिँ सबै अधिकार प्राप्त गर्नुहुन्छ, हामी समानुपातिक हेरेको हेरे गर्छौँ। त्यो भएकाले हामीलाई अलिक असजिलो छ अहिले काम गर्ने कुरामा।
मुलुकको नीति निर्माणका लागि नागरिकले चुनेर पठाएका प्रतिनिधिहरूले महत्त्वपूर्ण समयमा के बोल्ने के नबोल्ने भन्ने समेत भेउ नपाउनु आश्चर्यको विषय हो। सांसदहरूले अनावश्यक विषयवस्तुको तर्क वितर्कमा समय खर्चिने गरेपछि मुलुक कसरी समृद्धिको दिशामा अघि बढ्ला भन्ने चिन्ता बढेको छ।